तपाईँलाई बिहे तिमीलाई बिहे गर्दैनन् हुँदैन भनेपछि मैले पल भाइलाई यहाँबाट फोन पनि गर्न खोजेँ, सम्पर्क हुन सकेन, उनलाई तनाव दिएको रहेछ, तनाव रहेछ, दोष छ, अप्ठ्यारो पर्छ मैले भनेपछि उनले चाहिँ मैले अब यत्रो बोल्यौँ नि होइन, हामीले त एउटा महिला भएर सपोर्ट गरे हो नि त।
हजुर।
अब पल शाह चाहिँ एउटा पल्लवी भएको भए उनलाई पनि होइन भनेर हिँड्छन् भन्ने कुरा चाहिँ केटीबाट परिवारबाट आयो भन्ने कुरा छ। तर अदालतसँग जिस्किने इतरिने कुरो पनि हुँदैन। कानुन भनेको कानुन हो भाइ, कानुनलाई त्यसैले त अब उनी अहिले
हजुर। त धेरैजनाले कानुनलाई चाहिँ खिल्ली उडाउँछन् नि, फितलो छ भन्छन् है।
कानुन फितलो छैन भाइ, त्यस्ता गोप्य कुरा धेरै छन्, मलाई थाहा छ, धेरै जेल गएका छन्, सबै मिडियामा आउँदैन।
छैन है? हजुर।
मैले यहाँ प्रत्यक्ष मैले त कलाकारिता हरेक क्षेत्रमा त्यो एउटा पल शाह मात्रै होइन, अरू कतिपय कलाकारहरूबाट म ठगिएको छु, म पीडित छु भन्दै ठुल्ठुला हिरोइनहरू कलाकारहरूले पनि यो गुनासो मैले पो चित्त दुखाएँ कि भन्ने मिस गरिरहेको थिएँ।
हजुर। हजुर।
त्यस्तो मिस त्यस्ता नाते त्यो लभ सब यस्ता कुरा भ्रमको खेती हो यो लभ गर्नेहरूको। अबको बिहे भनिदिउँ म 6 महिना 6 वर्ष बढीमा।
हजुर। 6 महिना 6 वर्ष है। गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फिल्ममा देख्नु भएको छ। आज हामी माझमा हुनुहुन्छ सविता माता हुनुहुन्छ, सविता आचार्य हुनुहुन्छ हामी माझमा। स्वागत छ हजुरलाई, धेरै पछाडि मिडियामा आउनु भएको छ, स्वागत छ।
नमस्कार सम्पूर्ण मिडिया।
चाहिँ तपाईँले चाहिँ भविष्यवाणी गरेका चाहिँ ठ्याक्कै मिल्छन्, कतिपय मिल्दैनन्, त्यो अब आफ्नो ठाउँमा छ, नमिल्नु मिल्नु होइन। तर हजुरले पल शाहलाई भन्नुभएको थियो नि, पल शाह त अब सिधै जेलमा जान्छन् भन्नुभएको थियो, यसो ठ्याक्कै भनिदिनुहोस्, अब पल शाह कहिले छुट्ने होला?
अब त्यो उसको बारेमा अहिले नबोलौँ, मैले आत्मसमर्पण गर्छन् पनि तपाईँहरूसँग भनेको थिएँ, आफै गएका हुन्, यिनी अहिले निस्किँदैनन्, जेल जान्छ केटो, जेल जाने नै छ भनेर भनेकै हो, जेल गएकै हो।
नबोलौँ है। हजुर। हजुर। तर जेल जाने भन्नुभयो, छुट्ने भन्नुभएन।
पर्नु एक दिन भयो मलाई छुट्ने त आउनु पर्यो नि मेरो, म कुनै के अदालत हो र, छुट्ने त अदालतले भन्ने कुरा हो नि, अहिले नबोलौँ न त्यो कुरा, अदालतमा भएको कुरा तपाईँहरूले सोधिहाल्नुभयो, बोलियो।
हजुर।
अब त्यो पलको मात्रै कुरा लिएर खेदो पनि किन खन्ने होइन?
हजुर।
त्यस्ता पल जस्ता त कैयौँ मान्छे लुकी लुकी बसेका छन्, यहीँ आउँछन् मन दुःख लुकाएर भने त एउटाले पीडित अरे, एउटा ज्योतिषी हो कि माता झाँक्रीले ठग्यो अरे, अनि तपाईँलाई बोलाएँ, कसलाई फोन गरेँ, पुण्य दाईलाई पनि फोन गरेँ, उठेन, बिजी हुनुहुन्थ्यो होला। अनि होइन प्लिज नगरौँ, म त मेरो त बिजोग छ, आरोप लाग्छ भनेको थियो। पहिला चुप लागे, पछि चाहिँ बलात्कारको मलाई आरोप लागेको छ। एकजना विश्वकर्मा थरको नानीलाई चाहिँ अब सानै हुँदादेखि उनी चाहिँ 15-16 वर्षदेखि लुकी बसेका रहेछन् इन्डियातिर। अब त्यस्तो रहेछ ब्राह्मण थरका मान्छे।
तर पल शाहको नाममा चाहिँ धेरैजनाले पैसा उठाए, प्लिज अब त्यस्तो नगरिदिनुहोस् भनेर चाहिँ बहिनी पनि हात जोडेर आउनुभएको थियो कि
पैसा उठाए भनेको कस्तो हो त बिचरा।
पल शाहको नाममा चाहिँ यस्तो पनि छन् कि।
अब पीडित उनीहरूको परिवार एउटा छोरा अरे उहाँको होइन, उहाँको अङ्कल आन्टीले पनि मलाई फोन गर्नुभएको थियो पछि, माताजी हजुर जस्तो मान्छेले नबोलिदिनु होला भन्नुभयो।
हजुर। हजुर।
मलाई त त्यो केटी आएर यहाँ सबै बिन्ती बिसाएको पनि हो, मलाई बिसाएर मैले के गर्ने, तपाईँलाई बिहे तिमीलाई बिहे गर्दैनन् हुँदैन भनेपछि मैले पल भाइलाई यहाँबाट फोन पनि गर्न खोजेँ, सम्पर्क हुन सकेन, उनलाई तनाव दिएको रहेछ, तनाव रहेछ।
हो।
अब ती नानी त्यसपछि एकैचोटि राति आएकी हुन्, साउन महिना अथवा भदौ लाग्दा हो या मेरो बर्थडेभन्दा अगाडि जस्तो लाग्छ, साउन पनि कट्यो है, 1 वर्ष भयो।
हजुर।
अनि मैले बहिनी यो त दोष छ, अप्ठ्यारो पर्छ मैले भनेपछि उनले चाहिँ मैले अब यत्रो बोल्यौँ नि होइन, हामीले त एउटा महिला भएर सपोर्ट गरे हो नि त।
हजुर।
अब पल शाह चाहिँ एउटा पल्लवी भएको भए उनलाई पनि हामीले सहयोग गर्थ्यौँ होला, सपोर्ट गर्थ्यौँ होला, एउटा महिला भएर महिलाको ठाउँमा राखेर बोलेको हो। तर बोल्दाखेरि पनि अब हुन्छ नि, अब मान्छेहरू कस्तो रहेछ भने अब यहाँ आएर एउटा कुरा गरिन्, त्यो कुरा कति त सिसिटिभीमा पनि रेकर्ड हुन्थ्यो होला, त्यो पछि हेरिएन। अब रेकर्ड मेरो ओल्लो घर पल्लो घर अलिक तल्लोको एउटा आन्टी हुनुहुन्थ्यो, उनले सबैको अगाडि नै त्यो कुरा सेयर गरेकी थिइन्। मेरो बहिनी हामी छक्क पऱ्यौँ, हामीले 2-3 दिन त घिन पनि लाग्यो त्यो कुरा सुन्दाखेरि। अब अहिले मैले भनिनँ बाहिर, मैले बाहिर भने
तर तपाईँले पनि पलको पनि यसो हेर्नु भएको थियो नि भविष्य है, यसोमा चाहिँ राम्रो हुँदैन पनि भन्नुभएको थियो नि त। हजुर।
होइन, यी तपाईँहरूसँग आउँदा हेरे हो, नभए त्यो भाइले चाहिँ मलाई चाहिँ हेराइदिनुहोस् न मेरो पनि भन्या होइन। सायद उनीहरू अब शाह ठकुरीका छोराहरू हुन्, आध्यात्मिक नै थिए होलान्। अब मैले त्यसरी म फिल्म पनि हेर्दिनँ, वास्तवमा म नजिकबाट चिन्दिनँ, त्यो हो।
हजुर।
मैले एकचोटि चाहिँ एउटा फिल्मी कार्यक्रममा मलाई चाहिँ एउटा इन्भाइटेसन गर्नुभएको थियो एकजना दाइले, फिल्मीकै दाइले, र त्यहाँ चाहिँ पल शाह हो भन्दाखेरि ए भनेर मैले चाहिँ परिचय गरेर नम्बर लियाली गरेका थियौँ।
हजुर। हजुर।
नभए त्यसपछि मलाई उनको कुनै रिसिभी पनि छैन, गलत गर्ने आफूभन्दा ठुलो सानो मान्छेमाथि त्यस्तो गर्नु हुँदैन थियो भन्ने कुरा मात्रै हो। अब होइन भनेर हिँड्छन् भने भन्ने कुरा चाहिँ केटीबाट परिवारबाट आयो भन्ने कुरा छ। तर अदालतसँग जिस्किने इतरिने कुरो पनि हुँदैन।
हुँदैन।
कानुन भनेको कानुन हो भाइ, कानुनलाई कसैले केही गर्न सक्दैन।
हजुर।
त्यसैले त अब उनी अहिले
त धेरैजनाले कानुनलाई चाहिँ खिल्ली उडाउँछन् नि, फितलो छ भन्छन् है।
कानुन फितलो छैन भाइ, त्यस्ता गोप्य कुरा धेरै छन्, मलाई थाहा छ, धेरै जेल गएका छन्, सबै मिडियामा आउँदैन।
छैन है? हजुर।
मैले यहाँ प्रत्यक्ष मैले त कति भइरहेको छु भाइ, होइन, मैले देखाएको छु जेल धेरै जाँदैछन् अझै पनि।
हजुर।
अझै केही एउटा धार्मिक सङ्गठनबाटै,
धेरै कलाकारहरू पनि जाँदैछन् दिदी, कलाकारहरू चाहिँ
एउटा धर्मगुरुबाट एक काठमाडौँभित्रै एउटा चाहिँ भनौँ न चेलीलाई हातपात गरेको हिसाबले त्यो पनि काण्ड भर्खर हेरेको छु केही दिन अगाडि।
हजुर।
त्यो पनि सायद मिडियामा आउला या गोपनीयता हुन्छ, थाहा छैन।
त्यसो भए कलाकार पनि अब अझै पनि जेल जान सक्छन् होइन?
कलाकार पनि भनौँ न त्यो जेल जाने कुरा त कलाकार मात्रै होइन नि, अब यो कलियुग हो, व्यापारी जान्छन्, ठुल्ठुला मन्त्री जान्छन्, नेता जान्छन्, धर्मगुरुहरू जान्छन्, त्यो त सबै त्यो कलाकारसँग मात्रै रिलेटेड किन? पत्रकार गइरहेका छन्। एउटा पत्रकार त बलात्कारको शिकार बनेर यहाँ निकै तलमाथि गर्दै जेलमै छ अझै त्यो मान्छे होइन, वर्षौँ भयो, 2 वर्ष जति भयो होला होइन।
वर्षौँ भइसक्यो। हजुर
त्यसैले गर्दा बोल्दा खाँदा विचार पुर्याउनु पर्छ। यहाँ धामी झाँक्रीहरू जान्छन्, सबै जान्छन्, गलत गर्ने मान्छे त गइहाल्छन् नि होइन।
हजुर
अब तर त्यसमा चाहिँ मैले गलत यस्ता गतिविधिहरू समाजमा गरिरहेका छन्, यो कलियुग हो।
हजुर।
अब एउटै व्यक्तिको नाम पटक पटक जोडेर त्यो कुनै होच्याउने उचाल्ने काम पनि नगरौँ। तर हाम्रा लागि म महिला भएको हुनाले तिमीले सबै पीडा पोखेर मैले चाहिँ बोलिदिने हो, न मेरो बाउपट्टिको न आमापट्टि।
रोको पनि हो नि त उनी नानी त होइन?
कति रोको रोको नि हजुर, आँखा सुन्नियाएर अहिलेदेखि उसलाई तनाव त दिएको रहेछ नि त पहिल्यैदेखि नै।
रोको।
अनि त्यस्तो त्यो केटा कसरी बाँचेको होला भन्थ्यो, पछि फेरि केही होइन भन्ने खबर आयो। अब एकैचोटि चैत कि कहिले, फागुन कि कहिले हो, अब उनले गरिन् होइन।
फागुनतिर।
मलाई त भनेको यहाँ साउनको महिना हो, दुईजना केटीहरू आएर सबै सेयर गरे हुन्, म्यासेज लेखेको थियो, म्यासेज पनि डिलिट गरेछन् उनीहरूले होइन।
हजुर।
अब माताजीबाट प्रचार हुन्छ भनेर होला, म किन गोपनीयता कुरा किन प्रचार गर्ने र? मलाई पहिल्यै फोटो पठाउँदा हुँदैन यो केटा को हो भने क्याप लगाएको देख्ने बेला त पल भने, पछि हिरो हो पल्सा, ठुलो मान्छे भने, ठुलै मान्छे भए पनि के भयो त होइन, ठुलो र सानो काम त हुँदैन नि त गलत गरेपछि। अब कानुनको कानुनको कुरा हो, कानुनले गर्ने कुरा हो। जो पीडित परिवारलाई मेरो छोरो चाहिँ ठिक हो भन्ने उहाँहरूलाई लाग्छ, बाबुआमाले पनि त गर्न, दिदीबहिनीले त्यस्तो गर्न सिकाएको पनि होइन। अब आफूभन्दा सानोसँग लभ गर यसरी बिग्रियो भन्न सिकाएको पनि त हुँदैन, त्यो बाबुआमाको दोष पनि छैन। तर यो कलाकारिता हरेक क्षेत्रमा, त्यो एउटा पल्सा मात्रै होइन, अरू कतिपय कलाकारहरूबाट म ठगिएको छु, म पीडित छु भन्दै ठुल्ठुला हिरोनीहरू कलाकारहरूले पनि यो गुनासो पोख्नु भएको छ भाइ।
हजुर।
स्पेसली त कलाकारहरू मोडलिङ गर्नेहरूले रुँदै आएका छन्।
है हृदय
त्यो कुरा सायद सार्वजनिक हुन्छ होला कुनै दिन पछि।
कुनै दिन है, तर यसले चाहिँ पीडा पनि हुन्छ नि आफूलाई
यो होइन, यो छ कि पछि बोलौँला यो बारेमा।
यो कुराले चाहिँ।
र एउटा पल्सा मात्रै नजोडौँ, धेरै पल्सा जस्ता अरू पनि कलाकारमा रहेका केटाहरूलाई पनि कारवाही पर्छ।
तर धेरैजना चाहिँ दर्शकहरू रुनु भएको छ कि अझै छुट्टै हुन्थ्यो, चाँडै छुट्टै हुन्थ्यो, जति सजाय पाऊ एक दुई महिना सजाय पाउनु ल ठिक छ।
होइन, यस्तो छ, अब कोही कोहीलाई यी दर्शकहरू भनेको यस्तो हो क्या भाइ, जता मल्खु त्यतै ढल्को हो क्या पत्रकार भाइ।
हजुर।
अलि वर्ष पल्सा हराए पल्सालाई मतलब नगर्ने पनि हुन्छन्, दर्शकहरूको पछि पनि लाग्नु हुँदैन, तर रोएका छन्।
तर छुट्ने बित्तिकै त उहाँ त एकदम खत्रै भएर आउनुहुन्छ भन्छन् होइन,
अब खत्रै भएर के आउनु, अब बिचरा जेलमा परेको मान्छे खतरा भएर के आउनु, अनुहार सुकेर मर्न लागेको छन् भनेर एकजनाले भन्या, बिचरा पीडित भन्दै सुनाउँदै हुनुहुन्थ्यो। अब खतरा त के भएर आउनु, आफ्नो यत्रो बदनाम भयो, बेइज्जत भयो होइन। सबैभन्दा ठुलो ठुलो कुरा चाहिँ इज्जतको कुरा हो र साथी सङ्गी हेर्दा विचार भएर हुनुपर्छ।
इज्जत हो। तर चाँडै विश्वासै गर्नु हुँदैन कि है जसलाई पनि।
कसैलाई पनि यो कलियुग हो। जस्तो विश्वास गरेर उहाँ अगाडि बढ्नु भएको थियो, उहाँले धोका पाउनुभयो, यो ठाउँमा पुग्नुभयो भन्ने बुझ्नुपर्छ। मैले चाहिँ एउटा केटी मान्छेको पक्षमा बोलिदिँदा हो, कुनै गल्ती कमजोरी मैले त्यो होइन।
हजुरलाई के लाग्छ, केटी मान्छेको गल्ती सुरुमा हुन्छ केटा मान्छेको हुन्छ?
अब यो त बच्चा भएको हुनाले गलत ठुलै मान्छेको छ होइन।
हजुर,
अब ठुलो अरू हिसाबमा त छोरी मान्छे नै गलत हो, छोरी मान्छेले नै समाज बिगारेको छ।
छोरी मान्छे नै गलत हुन्छ त।
मेरो लाइफ सुन्नु होला, मैले कुरा पार्ने होइन, म कुरा बनाउने होइन। मैले त्यो बेला त्यो केटीको मलाई कुरा पनि थियो, आक्रोश पनि थियो, म कुनै तनावमा पनि थिएँ होला, बोलेँ त्यो जस्तो क्वेसन त्यस्तै एन्सर दिएँ होइन। मलाई अरू केही छैन, मेरो त्यो भाइप्रति कुनै रेसिपी पनि होइन, भाइ भनौँ दाइ भनौँ क्यार, उमेरले उहाँ मेरोभन्दा सिनियर हुनुहुँदो रहेछ होइन।
हजुर
जस्तो भए पनि हामी ठुला हौँ, ठुलाले सानालाई माया प्रेम गर्नुपर्छ, आफ्नो जात पनि हेर्नुपर्छ। लभ गर्दाखेरि छेत्री ठकुरीको छुट्टै हुन्छ, छेत्रीको छुट्टै हुन्छ, ब्राह्मणको छुट्टै हुन्छ होइन भाइ।
हजुर। तर फेरि अहिलेको जमानामा आएर पनि जातपात हेर्ने हो भन्छन् नि।
किन हुँदैन, त्यही इन्टरकास्ट बिहा गर्ने रोइ कराई भएर यहाँ मरिमराउ भएर आएको छ।
अघि भर्खर हामीले पनि इन्टरभ्यू लिएर आयौँ एकजनाको होइन, इन्टरकास्ट नै बिहे भएको रहेछ, अन्तर्जाति बिहे, रोना धोना पनि भयो, उहाँहरूले सक्नु पनि भएन के, जबकि बुवा आमाले स्वीकार पनि गर्नुभएको छैन, त्यस्तो पनि हुँदो रहेछ है।
त्यो अन्तर्जातीय बिहे भनेको त त्यो यदा कदा हो।
हजुर।
मेरै इटरीमा विश्वकर्मा र ब्राह्मणको बिहा पनि भएको छ। त्योतिर भनेको ठुलो कुरा होइन भाइ, त्यो भनेको अर्कै त्यो लभसँग रिलेटेड कुरा हो। यो बाहुन छेत्रीको हकमा मैले पाइँदैन मेरो विचारमा।
लभ गर्न पाइन्छ कि पाइँदैन त? पाइँदैन। मन मिल्यो भने चाहिँ
यो मन मिल्यो के झिँगाले कमिलासँग बिहा गर्छ, मन मिल्यो भने के आँपका बोटमा सुपारी फल्छ?
त्यसो भए त्यस्तो व्यक्तिलाई चलाउनु मिल्छ त दुईजना कस्तो राम्रो जोडीलाई?
ए भाइ आँपका बोट किन त्यो छोडिदिनुहोस् भाइ। गाईले भैँसीसँग बिहा गर्छ, आफ्नो आफ्नो सबै होइन।
माया टुटाउनु दिनु भएन नि त, होइन?
मकैको चामल र धानको चामल छुट्टै होइन।
मायालाई टुट्न दिनु भएन नि त।
छोडिदिनुहोस् भाइ, त्यस्ता माया आफ्नै छ है माया। तपाईँ आउनु भएन, अस्तिदेखि सम्झिँदै थिएँ, ऊ दाइ आउनुभयो, यो दाइलाई पनि सम्झिरहेको थिएँ मैले, अहिले सम्झाउनु भयो हो इलामभन्दा।
उहाँ पासाङ मसँगै कलेज पढे साथी, उतै हामी सँगै पढे, एउटै गाउँ हो, कहाँ गयो होला मैले पो चित्त दुखाएँ कि भन्ने मिस गरिरहेको थिएँ।
हजुर
त्यस्तो मिस त्यस्ता नाते त्यो लभ सब यस्ता कुरा भ्रमको खेती हो यो। लभ गर्नेहरूको अबको बिहे भनिदिउँ म, 6 महिना 6 वर्ष बढीमा 6 महिना 6 वर्ष भएन।
हजुर। 6 महिना 6 वर्ष है। त्यसमा लभ गर्नु भएन, यसको मतलब लभ चाहिँ गर्नै भएन।
नैतिकतामा तपाईँ पनि त इमान्दारीपूर्वक तपाईँको म्यारेज श्रीमान श्रीमती कति हिँड्नुहुन्छ, खै तपाईँको गर्लफ्रेन्ड सुनिएन, तपाईँको नराम्रो कहिले बुझिएन। एउटा अनुशासित पनि हुनु पर्यो नि। तपाईँहरू जनै लगाएर हिँड्नुहुन्छ, म त जनै लाउँछ, संस्कारिक छ, बुद्धिजीवी छ भने दिन्छु, आउनुहोस् न, भइगयो त। मैले तपाईँहरूसँग मेरो कुनै गुनासो छैन। त्यही भएर त्यो कुरातिर सकिएका कुरातिर जाउँ, चाँडै निस्किनुहोस्, उहाँको राम्रो होस्, फलोस् फुलोस् मेरो मनबाट, यति मैले बोलेँ माताजी भएर।
हजुर, कामना होस् होइन।
उहाँको अङ्कल आन्टीले पनि मलाई फोन गर्नुभयो कि बिन्ती गर्नुभयो अस्ति नै 3-4 महिना अगाडि, माता हजुर जस्तो मान्छेले त्यो नबोलिदिनु होला भन्नुभयो। मैले समाजका कुरा सबैको बारेमा बोल्छु, अलि धेर उहाँको बोलेको जस्तो फिल गर्नुभयो होला हजुरले, मैले सबैकोमा बोल्ने गर्छु भनेको छु र भनेको थिएँ। यो कुरा ठिक छ, त्यो एउटा व्यक्तिको बारेमा मात्रै टर्चर एउटै मान्छेलाई भाइरल नबना, कुनै दिन उहाँसँग भेटेर तपाईँ र हामी पनि वार्तालाप गरौँला भनेको छु।
नदिउँ। हस्, समय समाजमा हजुर धन्यवाद।
अनि धन्यवाद म भन्दैछु यसमा तपाईँलाई धन्यवाद भने घन्टौँ लगाएर बोल्नु पनि गाह्रो हो, धेरै पछि आएँ म, कसैको मनमुटाव भएमा अप्ठ्यारो नलिदिनु होला।
हजुर
यो विकास हुन्छ भनेर भ्रम नपर्नु होला।
हजुर,
यो देश अशान्तमय भइसकेको अवस्था छ, यो व्यवस्था ठिक छैन, यो व्यवस्था नै ढाल्नुपर्छ। अनि मेयरहरूलाई पनि सबै राम्रो हुन्छ, कामहरू गर्छन् सबैले होइन। अब यो व्यवस्थामा मेयर, उपमेयर अथवा कुनै पनि मन्त्रीले केही गरेन, मन्त्रीले त केही गरेनन् मेयरको कुरा भन्नु होला, प्रधानमन्त्रीले त केही गरेनन् मेयरको कुरा भन्नु होला। राजा नआएसम्म केही हुँदैन। देशमा स्थायित्व दिगो विकास हुनको लागि राजतन्त्र हुनु पर्यो।
राजा आउनु पर्यो।
यसै क्रममा युवराज हिमानी सरकारलाई शीघ्र स्वास्थ्य लाभको पनि म कामना व्यक्त गर्दै तपाईँहरूको च्यानलबाट बिदा हुन चाहन्छु।
हस्, thank you so much हजुरलाई।